भगवान्ले सद्बुद्धि दिउन्, फोहोरी नबनोस्, नुहाइधुवाइ गरोस्, टिका जति सबै झऱ्यो।
फेरि म सधैँ नुहाउँछु।
अनि धेरै मुखमुखी नलागोस्, काम भन्ने बित्तिकै फ्याट्ट गरोस्, त्यो 10 घन्टा लगाएर पाक्नु न पाक्नु न नगरोस्। अब यही हो, भाउजूको मुख छिटै भेट्न पाऊँ।
ए भगवान्, नै अब रक्षाबन्धन बाँध्ने बेला हात हेर न कस्तो गर्छन्।
मलाई नेपाली भन्ने म खुकुरी।
अलि अगाडि सर, यता हाँस हो, त्यता हेर, उता हेर, उसको मुहार
अनि भनेको मान्नु, पढाइमा ध्यान दिनु, आवारागर्दी मोबाइल चलाउने काम नगर्नु बढी।
अलिक टाइट भयो।
राम्ररी बाँध्दै।
बान्नमा पनि ध्यान दे.
अरू त्यस्तै हो,
अरू
बहिनीलाई नबिर्सिनु।
तँलाई बिर्सिन्छु म। भइगयो भइगयो संसारी भइगयो। के त्यो बोराको गाँठा हाने जस्तो गर्यो।
त्यो पछि काटिदिँदा हुन्छ।
ल अब भाइले त ल खुवाइ मिठाई एक चम्चा पुरा पेट भर्ने गरी खुवाइ।
मिठाई खुवाउँछु। ल मलाई लगाइदियो, राम्रो लगाए।
ल लगाइदे।
मैले थोरै छिचेको मात्र गरेँ, त्यो पानी मात्र छोडिदियो, टिका नलगा।
त पनि धेरै मुखमुखै नलगाई सानोलाई पसल सम्हालिस्, ठुली भइहालिस् पनि।
यो लगाउने नि, यो लगाउने हो,
त्यो लगाइदे, त्यही लगा, त्यो अघि लगाइहाल्यौ।
यो किन नलगाउने?
यो नक्कलीवाला लगाइदियो, मलाई मनपर्छ।
एउटा सक्कली एउटा नक्कली, दुइटा ठिकै हुन्छ।
एकदम अब म्याच्योर हुनु पऱ्यो।
टाइट बनाउनु,
पहिला जस्तो बच्चा पुकी सुकी हिँड्नु भएन है। पढाइमा ध्यान दिइस्, दीक्षा आउनु भएको छ। यतिको ठिक छ?
अझै टाइट टाइट बनाइदियो कि मेरो पछि आफै होलो भइहाल्छ कि।
यतिको ठिक छ।
त्यसो नै डबल डबलचोटि उ गर्न, डबल काट्नु पर्ने, पछि त्यो काटेर फाल्दा।
ए भगवान्ले रक्षा गरून्, खुसी पुरा पुरा होस् तेरो। कुलतमा नलाइस् भन्ने,
छि, म बास्ना सुँघेँ नि गलत भयो।
के रे?
कुलतमा नलाइस् भन्ने।
ए अनि हो त।
यो खुट्टामा ढोक
ऊ तैँले पनि दादालाई ढोक गर, हातमा ढोक गर।
यता
ल ल ऊ मिठाई खुवा।
आयुष्मान
मैले मिठाई खुवाउनु
ले तँलाई धेरै खुवाइदिन्छु।
धेरै पनि नाइ, थोरै थोरै।
ल ल तैँले पनि खा एक चम्चा मिठाई। ल सकियो यिनीहरूको।